नमस्कार, रेडियो कुटुम्ब 97.8 मेगाहर्ज e kutumba.com मा सँगसँगै प्रसारण भएको कार्यक्रम कोरोना केसमा स्वागत छ। म नारायण न्यौपाने। रेडियो कुटुम्बबाट हामी दैनिक जसो यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। देश विश्व कोरोनाबाट आक्रान्त बनिरहेको छ। सरकारले एउटा गलत काम गरिरहेको छ भनेर विश्लेषण गरिएको छ। कोरोनाको जाँचको दर छ त्यसलाई घटाउने र सङ्ख्या कम गरेर विभिन्न बहानामा केही दिनका लागि, केही समयका लागि, केही साताका लागि केही गतिविधिहरू सञ्चालन गर्ने र फेरि कोरोनाको जोखिम देखाएर बन्द गर्ने, यी सामान्य स्तरमा भएका अड्कलबाजीहरू र कमेन्टहरू हुन्। यसमा के सत्यता छ यो विषयमा चाहिँ स्वास्थ्य मन्त्रालयले जवाब दिइसकेको छ कि कोरोना संक्रमणको जोखिम अहिले पनि उत्तिकै छ। जति को परीक्षण गरिएको छ प्रतिशतको हिसाबले संक्रमणको दर घटेको छैन। कोरोनाको यो महामारीमा एउटा प्रशंसनीय काम स्थानीय तहहरूले गरिरहेका छन्। यसमा सरकारले पनि खुलेरै प्रशंसा गरेको छ। यो बीचमा हामीले विभिन्न स्थानीय तहहरूसँग अन्तर्संवाद गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। यो बीचमा आज मैले गुल्मीको कालिगण्डकी गाउँपालिकासँग सम्बन्धित रहेर कार्यक्रम सञ्चालन गर्दैछु। आजको कार्यक्रममा मसँग कुराकानी गर्नका लागि कालिगण्डकी गाउँपालिका गुल्मीका अध्यक्ष बेदबहादुर थापा हुनुहुन्छ। वेदजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
अनि कोरोनाको यो बीचमा तपाईहरुको दिन रातको दौडानले कालीगण्डकीका जनताहरूलाई कतिको सुरक्षित राखेको छ?
अवश्य रूपमा कालिगण्डकी गाउँपालिका कोभिडको महामारीबाट चपेटामा नपर्ने चाहिँ कुरै भएन। विश्व नै आक्रान्त भएको बेलामा कालिगण्डकी गाउँपालिका पनि त्यसबाट उल्लेख्य रूपमै प्रभावित भएको छ। तसर्थ हामीले कालिगण्डकी गाउँपालिका भित्रका आम नागरिकहरूलाई कसरी चाहिँ यो कोभिडको समस्याबाट मुक्त गर्न सकिन्छ भन्ने ध्येयमा नै कालिगण्डकी गाउँपालिकाका जनप्रतिनिधिहरू, स्वास्थ्य क्षेत्रमा काम गरेका चाहिँ कर्मचारीहरू, सबै चाहिँ कर्मचारीहरू चाहिँ यो कोरोनाबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने ध्येयमा नै चाहिँ हामी लागिरहेका छौँ। नारायणजी,
कस्तो स्ट्राटेजीमा काम गर्नुभयो कोरोना नियन्त्रणका लागि चाहिँ कालिगण्डकी गाउँपालिकामा?
खास गरी कालिगण्डकी गाउँपालिकामा कालिगण्डकी गाउँपालिकाबाट बाहिर जाने भारत लगायत तेस्रो मुलुक र चाहिँ कालिगण्डकी गाउँपालिका छाडेर बुटोल लगायत अन्य चाहिँ ठुला सहरहरूमा जाने र आउने क्रमलाई चाहिँ कालिगण्डकी गाउँपालिकाले पूर्ण रूपमा कालिगण्डकी गाउँपालिकाको अनुमति बिना यस गाउँपालिकामा प्रवेश गर्ने हामीले चाहिँ पूर्ण रूपमा चाहिँ बन्द गऱ्यौँ। र कालिगण्डकी गाउँपालिकामा यो कोरोनाको चाहिँ यो सुरु सुरुको अवस्थामा यो दोस्रो कोरोनाको लहर आउने बेलामा हामी कहाँ पनि बाहिरबाट चाहिँ केही मानिसहरू चाहिँ प्रवेश गरिसकेको कारणले यो गाउँ गाउँमै पुगिसकेको अवस्था रहेछ। तसर्थ कालिगण्डकी गाउँपालिकाको हरेक नागरिकले आफ्नो स्वास्थ्य स्थिति जानकारी पाओस् भन्ने उद्देश्यले प्रत्येक टोलमा चाहिँ हामीले यो कोरोनाको परीक्षण गर्ने चाहिँ एन्टिजेन परीक्षण गर्ने र अझै चाहिँ एन्टिजेनबाट पनि चाहिँ अब कोरोना चाहिँ प्रमाणित नभएका विभिन्न चाहिँ बिरामीहरू हुन्छन्, उहाँहरूको PCR test गरेर चाहिँ नागरिकको स्वास्थ्य अवस्था जानकारी गराउने उद्देश्यले त्यो काम चाहिँ गऱ्यौँ र गाउँपालिकामा चाहिँ एउटा आइसोलेसन केन्द्र स्थापना गरेका छौँ। त्यहाँ 10 बेड चाहिँ सिलिन्डर सहित चाहिँ छन् र हामीले भुर्दुङ स्वास्थ्य चौकी र फोक्सिङ स्वास्थ्य चौकीमा फेरि 5-5 बेडको चाहिँ नै आइसोलेसन केन्द्र स्थापना गरेर कालिगण्डकी गाउँपालिकामा चाहिँ जो सङ्क्रमित र अवस्थाले कमजोर भएका नागरिकहरूलाई हामीले ती ठाउँहरूमा पुर्याउने र अझै दयनीय अवस्था भएका नागरिकहरू बिरामीहरूलाई चाहिँ हामीले अन्यत्र अलि सुविधा सम्पन्न ठाउँमा चाहिँ रिफर गर्ने काम चाहिँ गरिरहेका छौँ। नारायण,
अनि खास गरेर चाहिँ अहिलेको स्थिति जुन अलिकति भयावह भए पछाडि अहिले चाहिँ केही मत्थर भएको छ भनेर पनि भनिएको छ। कालिगण्डकी गाउँपालिकामा चाहिँ कस्तो छ?
रुगाखोकी सामान्य ज्वरो आउने कुराहरू चाहिँ कम भइरहेको चाहिँ अवस्था छ। यद्यपि हामीले चाहिँ यतिले मात्रै चाहिँ त्यो रुगाखोकी ज्वरो आउने कुरा चाहिँ कम भएकोले मात्रै हामीले चाहिँ कोरोना नियन्त्रण भयो भनेर चाहिँ हामी बसेका छैनौँ। हरेक टोल टोलमा फेरि चाहिँ हामीले नियमित कार्यक्रम अनुसार चाहिँ उहाँको एन्टिजेन चेक गर्ने, PCR check गर्ने कामलाई चाहिँ नियमित रूपमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ र त्यहाँबाट आउने रिपोर्टका आधारमा उहाँहरूलाई चाहिँ आइसोलेसन बस्न पर्ने, होम क्वारेन्टाइन आइसोलेसन बस्न पर्ने, के बस्न पर्ने, कसरी चाहिँ उहाँहरू चाहिँ हिँडुल गर्नुपर्ने त्यो बारेमा चाहिँ हामीले नागरिकहरूलाई सचेत चाहिँ गराइरहेका छौँ।
अब यो बीचमा दैनिक ज्याला मजदुरी गरेर खानुपर्ने अलिकति गरिब व्यक्तिहरू जो दैनिक काम गरेर बिहानदेखि साँझसम्म काम गरेर आफ्नो जीविका चलाउनुहुन्छ अथवा औषधि पनि खान नपाएर पनि बसिरहेका कतिपय बिरामीहरू पनि हुनुहुन्छ, उनीहरूका लागि चाहिँ गाउँपालिकाले त्यस्तो कुनै विशेष काम गर्यो?
होइन, अब यो अवश्य रूपमा यस्तो समस्याबाट प्रभावित कालिगण्डकी गाउँपालिकाका नागरिकहरू हुनुहुन्छ अवश्य रूपमा। त्यो कालिगण्डकी गाउँपालिका मात्र नभएर कालिगण्डकी गाउँपालिकामा ज्याला मजदुरी गर्न आउनुभएका विभिन्न ठाउँबाट आउनुभएका ज्याली मजदुरीहरूलाई पनि हामीले जो साँच्चै मर्कामा परेको छ, त्यतिकै समस्या चाहिँ भयो भन्नुभन्दा पनि जो साँच्चै मर्कामा परेका छ ती नागरिकहरूलाई चाहिँ हामीले खाद्यान्नको व्यवस्था गर्ने काम चाहिँ गरेका छौँ। र चाहिँ जो बाहिरबाट आएर यहाँ ज्याला मजदुरी गरेका उहाँलाई चाहिँ खानाको समस्या भएको र चाहिँ घर जान पर्ने अवस्था भएका मजदुरहरूलाई हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर सम्बन्धित ठाउँमा चाहिँ पुर्याउने वातावरण पनि मिलाएका छौँ। नारायणजी,
अनि बेजी, जस्तो यो बीचमा अब कतिपय विकास निर्माणका कामहरू पनि चलिरहेका थिए, चल्दैछन् होइन? अब यो बीचमा कोरोनाको बीचमा त्यस्ता कुनै महत्त्वपूर्ण कामहरू त्यहाँ कोरोनाको जोखिमबाट बच्दै गरियो कालिगण्डकी गाउँपालिकामा?
त्यो कालिगण्डकी गाउँपालिकामा हामीले चाहिँ यो जिल्ला विपद व्यवस्थापन समितिको निर्णय अनुसार निर्माण कार्यलाई चाहिँ हामीले अगाडि बढाउने काम चाहिँ गरिरहेका थियौँ। यद्यपि चाहिँ हाम्रो चाहिँ कालिगण्डकी गाउँपालिका वडा नम्बर 5 मा गाउँभरि चाहिँ फैलिएको अवस्था भयो। त्यहाँ चाहिँ हामीले निर्माणको काम रोकेर केही सामान्य भइसकेपछि बल्ल हिजो अस्तिबाट मात्रै त्यहाँको खानेपानी त्यो निर्माण कार्यको सुरुवात गरेका छौँ। बिचमा केही ठाउँमा चाहिँ हामीले निर्माण कार्य पनि चाहिँ रोक्यौँ, किन भन्दा यो कोरोना चाहिँ समाज स्तरमै पुगिसकेको हुँदा समुदायमै पसिसकेको कारणले गर्दा ती ठाउँहरूमा चाहिँ हामीले चाहिँ ती ठाउँहरूलाई रोक लगाउन पर्ने अवस्था भयो। त्यसकारण चाहिँ विकास निर्माणका कामहरू केही ठाउँमा, सबै ठाउँमा त रोकेनौँ, अलिक बढी सङ्क्रमित भएको ठाउँमा चाहिँ हामीले विकास निर्माणका कामहरूलाई पनि रोकेर उहाँहरूको स्वास्थ्यलाई चाहिँ सामान्य जस्तो नआउन्जेलसम्म, स्वास्थ्य चाहिँ अलिक सरल अवस्थामा नआउन्जेलसम्म चाहिँ हामीले विकास निर्माणका कामहरूलाई पनि रोक्न पर्ने अवस्था आयो चाहिँ नारायणजी।
कालिगण्डकी गाउँपालिकामा चाहिँ कस्ता मान्छेहरू चाहिँ कोरोनाबाट बढी प्रभावित भएको देख्नुभयो यहाँले?
अब कस्तो मान्छे भन्ने भन्दा पनि समुदाय स्तरमै चाहिँ कुनै कुनै टोलमा, जस्तै हाम्रो कालिगण्डकी 5 वडा नम्बर 5 को लमकरा भन्ने ठाउँमा त सबै करिब सबै घरका चाहिँ अधिकांश मानिसहरू चाहिँ नै सबै लेभलका सबै उमेर समूहका मानिसहरू चाहिँ कोभिडबाट चाहिँ नै प्रभावित भएको पाइएको छ। र अन्य ठाउँहरूमा पनि हामीले चाहिँ एन्टिजेन PCR test गर्दा त्यसले चाहिँ सबै समुदाय, सबै समूह, उमेर समूहका व्यक्तिहरूलाई चाहिँ कोभिडले प्रभावित पारेको अवस्था छ कालीगण्डकीमा।
प्रसङ्ग बदलौँ बेजी, अब यहाँबाट कालिगण्डकी गाउँपालिकाले धेरै आशा पनि गरिरहेको थियो र सोही अनुरूप यहाँले गर्नुभएको छ भनेर स्थानीयहरूले प्रतिक्रिया पनि दिन्छन् र संयोग म पनि त्यही गाउँपालिकाको बासिन्दा र अहिले एउटा अर्को संयोग चाहिँ तपाईँसँग मैले कुराकानी गर्ने अवसर पाएको छु। कालीगण्डकीको मुहार परिवर्तनका लागि यहाँले गरिरहनुभएका प्रयासहरू कतिको सार्थक भइरहेका छन्?
अब यो चेतनाको कुरा पनि छ। हामीले चाहिँ जुन उद्देश्यका साथ चाहिँ हामीले चाहिँ कालिगण्डकी गाउँपालिकामा जुन नीति तथा कार्यक्रमहरू र जुन कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ, त्यो कार्यक्रममा चाहिँ हाम्रो नागरिकहरूलाई पूर्ण रूपमा चाहिँ सहभागी गराउन चाहिँ सकिएको अवस्था छैन। त्यसमा चाहिँ हामी चाहिँ जनप्रतिनिधिहरूको पनि कमी कमजोरी छ। जस्तै कालिगण्डकी गाउँपालिकाले चाहिँ स्वरोजगारमा चाहिँ लगानी गर्न खोजेको छ र चाहिँ हरेक युवाहरूलाई चाहिँ स्वरोजगार बनाउन खोजेको छ। त्यो कार्यमा चाहिँ हामीले चाहिँ ती युवाहरूलाई चाहिँ आकर्षित गर्न सकेका छैनौँ। हामीसँग कार्यक्रम छ, तर ती कार्यक्रमहरूलाई चाहिँ युवाहरूलाई हामीले आकर्षण गर्न सकेका छैनौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ धेरै कमी कमजोरीहरू छ। युवाहरूलाई चाहिँ त्यसको विषयमा चाहिँ बुझाउन नसकेर हो या अन्य कारणले हो, त्यसरी गराउन सकिएको छैन। अहिले हरेक ठाउँको कालिगण्डकी गाउँपालिकाको मात्र नभएर हरेक ठाउँका नागरिकहरू यति सेल्फिस भएको छ, उहाँहरूलाई यति धेरै चाहिँ सेवा सुविधाको चाहिएको छ, तर काम गरेर होइन यतिकै चाहियो भन्ने जुन किसिमको चाहिँ भावनाहरू बढिरहेको छ, त्यसले कुनै पनि सरकारले ल्याएको अगाडि सारेको कार्यक्रमहरूलाई चाहिँ सार्थक बनाउन सकिरहेको छैन। हामीले चाहिँ खास गरी युवाहरूलाई चाहिँ उत्पादनसँग जोडेर ती युवाहरूको उत्पादनबाट उहाँहरू चाहिँ स्वरोजगार बन्ने, उहाँहरू चाहिँ उद्यमी बन्ने कार्यक्रम थियो। तर त्यो कार्यक्रमलाई हामीले सफल बनाउन सकिएको छैन नारायणजी। त्यो कार्यक्रमलाई सफल बनाउनका लागि तपाईँहरू जस्तो मिडिया क्षेत्रबाट विभिन्न किसिमका चाहिँ सुझावात्मक कार्यक्रम, रचनात्मक कार्यक्रमहरूको माध्यमबाट ती युवाहरूलाई बिस्तारै चाहिँ स्वरोजगार बनाउने कार्यक्रम, आफ्नो उत्पादन बेचेर चाहिँ उद्यमी बन्ने कार्यक्रमहरूमा सहभागी गराउन सकियो भने हामीले चाहिँ कालिगण्डकी गाउँपालिकाको उन्नति, कालिगण्डकी गाउँपालिकाको विकास र कालिगण्डकी गाउँपालिकालाई चाहिँ समृद्ध बनाउन सकिन्छ। त्यो कुरामा चाहिँ 100% काम गराउन सकिएन। हामीले चाहिँ 100% टार्गेट राखेन, 20-25% मात्रै त्यो कार्यक्रमबाट सफलता प्राप्त गरे।
छ त्यो चाहिँ सफल बनाउन सकिरहेको छैनौँ भनेर कस्तो खुलस्त भनिदिनु भयो है।
होइन, मैले नसकेको कुरा मलाई अरू साथीहरूले पनि सोध्नुहुन्छ, तैँले के के काम गरेस् होला भन्दा मैले त केही काम गर्नै सकिनँ। म फोकैमा चाहिँ कालिगण्डकी गाउँपालिकाको नेतृत्व सम्हाल्न पुगेँ। सुरुवात गर्न खोजियो तर त्यसलाई चाहिँ सार्थकता तुल्याउन सकिएको छैन। अब नसकेको कुरालाई चाहिँ मैले यसो गरेँ उसो गरेँ भनेर चाहिँ भएन। यति बेला त हाम्रो चाहिँ करिब हजारौँ युवाहरू चाहिँ उद्यमशील बन्न पर्ने, आफ्नो चाहिँ उत्पादनबाट ती युवाहरू चाहिँ निर्धक्क साथ बिहान बेलुका खान पुग्ने हुनुपर्ने। 4-4 वर्षको कार्यकालमा पनि मैले त्यति कार्यक्रम गर्न नसकेर चाहिँ म आफूलाई चाहिँ अत्यन्तै लज्जाबोध भइरहेको छ, गलानी भइरहेको छ। मैले अहिले यो वर्ष करिब 500 युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने, 500 युवाहरूलाई चाहिँ उत्पादनसँग जोड्ने कार्यक्रम थियो। मैले चाहिँ मुस्किलले बढीमा 120-30 जना युवाहरूलाई बल्ल त्यसमा चाहिँ सहभागी मात्रै गराउन सकेको छु। उहाँहरू सहभागी मात्रै हुनुभएको छ, त्यसबाट उहाँहरू चाहिँ अझै पनि चाहिँ उहाँहरू चाहिँ सन्तुष्ट हुनु बनाउन सकिएको छैन। त्यहाँबाट उहाँहरूले उल्लेख्य रूपमा चाहिँ उत्पादन गरेर आफ्नो परिवारलाई चाहिँ निर्धक्कसँग पाल्न सक्ने बनाउन सकिएको छैन। म आफूलाई चाहिँ ग्लानी बोध भइरहेको छ। एउटा युवा गाउँपालिका अध्यक्षले त्यति काम गर्न नसकेको मलाई अत्यन्तै ग्लानी बोध भइरहेको छ नारायण।
अनि यो उत्पादनसँग जोडिएको कुरामा युवालाई जोड्ने भन्नुभयो, यसमा अझै क्लियर पारिदिनु होला। खासै तपाईँहरूको योजना के उत्पादनमा आधारित थियो कि उनीहरूको युवाहरूको विषयमा पहिला इन्भेस्टिगेसन गरिएन, उनीहरूलाई लक्षित कार्यक्रम यो चाहिँ हुनसक्छ भनेर थाहा भएन कि कार्यक्रम तय गर्दाखेरि कहाँनिर कमजोरी भयो?
त्यही हो, हाम्रो पनि कमजोरी भयो र चाहिँ जुन वर्गलाई चाहिँ हामीले चाहिँ टार्गेट गराइएको थियो त्यो वर्गले चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ रुचाएन। हामीले चाहिँ साना साना कार्यक्रमहरू जस्तै बाख्रा पालन कार्यक्रमबाट, भैँसी पालन कार्यक्रमबाट, गाई पालेर अथवा कृषि क्षेत्रबाट चाहिँ कम्तीमा चाहिँ आफ्नो परिवार बाँच्न सक्ने बनाओस् भन्ने हाम्रो उद्देश्य थियो। त्यसका लागि हामीले बैङ्कहरूसँग पनि सहकार्य गरेर चाहिँ सस्तो सुलभ ऋणमा चाहिँ उहाँहरूलाई चाहिँ ऋण उपलब्ध गराउने कार्यक्रम पनि ल्याएका थियौँ। केही युवा उद्यमी साथीहरूले चाहिँ ब्याङ्कमा आफ्ना प्रस्तावहरू पनि राखेका छन्। बैङ्कले पनि समयमा चाहिँ ती युवाहरू उद्यमीहरूलाई चाहिँ सस्तो ब्याजमा ऋण उपलब्ध गराउन नसक्ने र गाउँपालिकाले चाहिँ अगाडि सारेका नीति कार्यक्रमहरूमा पनि चाहिँ युवाहरूलाई चाहिँ प्रभावकारी रूपमा उहाँहरूलाई हाम्रो भविष्य यसैमा छ भनेर चाहिँ हामीले उहाँहरूलाई विश्वस्त पार्न नसक्ने हाम्रो पनि कमजोरी भयो नारायणजी। धेरै कुरा त हाम्रो आफ्नै कमजोरीका कारणले हामीले चाहिँ युवाहरूलाई त्यो कार्यक्रममा आकर्षण गर्न नसकेकै हो। युवाहरू पनि उत्साहका साथ चाहिँ आउनुपर्ने थियो, त्यसमा चाहिँ ल्याउन सकिएन। यो विभिन्न चाहिँ अनुदान के के कार्यक्रमहरूका कारणले युवाहरूलाई चाहिँ हामीले चाहिँ रूपमा सन्तुष्ट बनाउन नसकिएको अवस्था छ नारायण।
अब खास चाहिँ सशर्तका कामहरू जुन नगरी पनि नहुने, गर्दाखेरि पनि त्यति धेरै रिजल्ट ओरिएन्टेड नहुने कामहरूमा पनि अलिअलि भुल्नुपर्ने, अनि सभा सम्मेलन अनि त्यसपछि अलिअलि औपचारिक कार्यक्रमहरूमा पनि जानुपर्ने र यस्ता अलिकति क्रिएटेड काम गर्न चाहिँ अलिकति समय कम हुने पनि हुन्छ हो।
हो एकदम। यो चाहिँ अहिले चाहिँ नयाँ हामी चाहिँ नयाँ जनप्रतिनिधि भएका कारणले विभिन्न सङ्घ संस्थाहरूले विभिन्न काममा विभिन्न बेलामा सुरुको पहिलो वर्ष त हामी चाहिँ कुनै पनि कामै गर्न पाइएन, कहाँ तालिम भन्छ कहाँ के भन्छ त्यही मात्रै हिँड्दा हिँड्दा चाहिँ हामीले चाहिँ त्यति प्रभावकारी रूपमा काम गर्न सकेको थिएन। यद्यपि त्यसैको निरन्तरता अहिलेसम्म चाहिँ रह्यो। हाम्रो चाहिँ कार्यकाल यतिकै गुज्रने जस्तो छ नारायण।
तपाईँले यसो भनिरहँदा तपाईँले गरेका केही कामहरू पनि त उत्कृष्ट कामहरू पनि होला नि कालिगण्डकी गाउँपालिकामा। मैले जे जे सोधिरहेको छु यहाँले खासै नगरेको जस्तो भनिरहनु भएको छ, तर केही समाचारहरूमा, केही त्यहाँका स्थानीयहरूसँगको प्रतिक्रियामा तपाईँले राम्रै गरिरहनु भएको छ, राम्रो नै गरिरहनु भएको छ, फ्रेङ्क हुनुहुन्छ, एज अ अध्यक्ष जस्तो नै लाग्दैन हामीलाई भन्ने खालको छ।
होइन, हामीले गरेको कामलाई उत्कृष्ट काम भन्न त मिल्दै मिल्दैन नारायणजी, किन भन्दा हामीले आफूले गरेको कामप्रति आफै सन्तुष्ट हुन सकिएको छैन, त्यो कामलाई चाहिँ उत्कृष्ट भन्न मिल्दैन। विगतका दिनमा हाम्रा चाहिँ विभिन्न ठाउँहरूमा जाने बाटाघाटाहरू थिएनन्, त्यो बाटाघाटा पुगेका कारणले चाहिँ त्यसलाई उत्कृष्ट भन्ने, हामीले एक घर एक धारालाई अहिले चाहिँ निरन्तरता दिइरहेका छौँ, त्यसमा चाहिँ जनसहभागितामा आधारित कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको छ। अहिले करिब 1000 भन्दा बढी चाहिँ घरहरूमा चाहिँ हाम्रो चाहिँ एक घर एक धारा खानेपानी पुगेको छ। त्यसका लागि ब्रिटिस गोर्खा वेलफेयर ट्रस्टले पनि हामीलाई सहयोग गरेको छ। हामीले चाहिँ गाउँपालिका आफैले पश्चिम नेपाल ग्रामीण खानेपानी आयोजनाको माध्यमबाट पनि दुईटा तिनवटा योजनाहरू सुरु गरेका थियौँ। त्यस्ता सानातिना कुराहरू चाहिँ नि त हामीले सुरुवात गरेका छौँ, तर त्यसलाई चाहिँ हामीले उत्कृष्ट कार्यक्रम हामीले के नै गरेका छौँ भनेर भन्न मिल्दैन। जस्तो शिक्षा क्षेत्रमा पनि हाम्रो कतिपय विद्यालयहरूमा चाहिँ मावि निमावि चलाएका विद्यालयहरूमा त्यहाँ दरबन्दी छैन, स्थायी दरबन्दी छैन। त्यो ठाउँहरूमा चाहिँ पालिकाले आफ्नो तर्फबाट चाहिँ शिक्षक दरबन्दी क्रिएट गरेर त्यो ठाउँमा गणित र विज्ञान अङ्ग्रेजीका विषयहरूका टिचरहरू, विषय शिक्षकहरू पठाएका छौँ। केही ठाउँहरूमा चाहिँ नि दरबन्दी मिलान गरेर त्यो गराएका छौँ र टाढा पर्ने विद्यार्थीहरूलाई चाहिँ हामीले आवासीय रूपमा चाहिँ छात्रावासको व्यवस्था गरेर चाहिँ छात्रावासमै विद्यार्थी राखेर पढाएका छौँ। सानातिना कुराहरूको त सुरुवात नगरेको होइन, गरेका छौँ, तर गरे पनि आफू चाहिँ सन्तुष्ट हुन सकिएको छैन। त्यसबाट चाहिँ जुन किसिमबाट हामीले चाहिँ प्रतिफल पाउन पर्थ्यो त्यो चाहिँ हुन सकेको छैन नारायणजी।
अब करिब 4 वर्ष बिताउनु भएको छ, अब 1 वर्ष जस्तो बाँकी छ होइन। अब सन्तुष्ट हुन सक्ने काम चाहिँ अबको वर्षमा आशा गर्ने हो कालीगण्डकीवासीले?
अबको एक वर्षमा चाहिँ हामीले आशा गरेर त्यस्तो चाहिँ हुन सक्छ जस्तो मलाई लाग्दैन। हामीले चाहिँ यत्रो 4 वर्षसम्म चाहिँ गर्न नसक्ने एक वर्षमा चाहिँ जाडुको छविको रूपमा चाहिँ हामीले गर्न सक्छौँ भनेर भन्न मिल्दैन। हामीले चाहिँ सुरुवात पहल गरेका छौँ यी कुराहरू चाहिँ पूर्वाधारका कुराहरूमा, खानेपानीका कुराहरूमा, सिँचाइका कुराहरूमा, कृषिका कुरामा, पशुपालनका कुरामा, शिक्षाको क्षेत्रमा केही चाहिँ अब सकारात्मक कुराहरूको सुरुवात चाहिँ हुनेछ। जस्तै कालिगण्डकी गाउँपालिकामा 15 शैय्याको अस्पताल त्यो हामीले ठेक्का टेन्डर गरेर करिब सम्झौताको अन्तिम चरणमा छौँ, अब दुई दिनभित्रमा सम्झौता हुन्छ। यस्तै यस्तै कामहरू सुरुवात नभएका होइनन्, भएका छन्, तर जति हुनुपर्थ्यो, जति हामी चाहिँ युवा नेतृत्व चाहिँ कालीगण्डकीले पाएको, त्यो पाउँदा पनि चाहिँ हामीले जुन कालिगण्डकी गाउँपालिकाका नागरिकहरूको अपेक्षा थियो त्यो अपेक्षा बमोजिम काम गर्न सकिएन विभिन्न कारणले। चाहे अब प्रदेश र सङ्घमा भिन्न पार्टीको सरकारको कारणले होला, अथवा चाहिँ हामी जनप्रतिनिधिहरूमा चाहिँ अज्ञानताका कारणले होला, अथवा विभिन्न कारणले चाहिँ हामीले जति गर्न पर्थ्यो, जति कालिगण्डकी गाउँपालिकाका नागरिकहरूको चाहिँ आशा थियो, ती कुराहरू चाहिँ काम गर्न सकिएको छैन नारायणजी। त्यसकारण चाहिँ सुरुवात मात्रै हो हाम्रो।
अब तपाईँहरू त आफै अधिकार प्राप्त नै हुनुहुन्थ्यो, तपाईँहरूले सबै निर्णय आफैले नै गर्न सक्नुहुन्थ्यो। अब यो गर्न सकिएन, त्यो गर्न सकिएन भनेर यो 4 वर्ष बितिरहँदाखेरि पनि तपाईँले भनिरहनु भएको छ, यो रियलाइजेसन चाहिँ कहिले भयो गर्न सकिएन भन्ने चाहिँ?
होइन, मलाई दोस्रो वर्ष, दोस्रो तेस्रो गत वर्षबाटै मलाई चाहिँ त्यो रियलाइजेसन भएको छ। किन भन्दा हामीसँग सम्पूर्ण अधिकार हुँदाहुँदै पनि, हामीले सबै निर्णय गर्ने अधिकार हुँदाहुँदै पनि हामीसँग सीमित स्रोत र साधन छ। सीमित स्रोत र साधन परिचालन गरेर हामीले विभिन्न सेक्टरमा काम गर्न पर्छ। सङ्घीयताको मूल मर्म अनुसार जुन किसिमका चाहिँ कामहरू कार्यान्वयन हुन पर्थ्यो, सङ्घीय सरकार र प्रदेश सरकारले गर्न सकेन। समानीकरण बजेट स्थानीय तहलाई चाहिँ बढाउन पर्थ्यो, सशर्त बजेटहरू घटाउन पर्थ्यो, ती कामहरू सङ्घ र केन्द्रले गर्न सकेन। सङ्घीयताको मर्म न सङ्घले बुझ्यो न प्रदेशले बुझ्यो। सङ्घीयतामा चाहिँ स्थानीय तह सबैभन्दा बलियो हुन पर्ने, समानीकरण बजेट सबैभन्दा धेरै स्थानीय तहमा जान पर्ने सुरुको वर्षमा चाहिँ जति चाहिँ समानीकरण बजेट आयो त्योभन्दा कुनै पनि वर्ष चाहिँ त्यति राम्रो तरिकाले चाहिँ आशातीत तरिकाले चाहिँ समानीकरण बजेटलाई हामीले बढाउन सकिएन। तसर्थ समानीकरण बजेट जबसम्म स्थानीय तहमा बढेर आउन सक्दैन, जबसम्म चाहिँ केन्द्र र सङ्घबाट चाहिँ सशर्त रूपमा चाहिँ बजेट चाहिँ थोपरिन्छ, तबसम्म स्थानीय तहले कुनै पनि कामलाई चाहिँ प्रभावकारी रूपमा पुर्याउन सक्दैन। तसर्थ मैले तपाईँको यो रेडियोको माध्यमबाट सङ्घीय सरकार र प्रदेश सरकारलाई मैले अनुरोध गर्न चाहन्छु, अहिले पनि चाहिँ त्यही किसिमबाट चाहिँ समानीकरण बजेट र सशर्त बजेट आएको छ। मैले तपाईँलाई भनौँ, अहिले चाहिँ कालिगण्डकी गाउँपालिकामा जम्मा 50 लाख करोडभन्दा बढीको बजेट बन्छ, तर हामीले चाहिँ विकास गर्न पाउने समानीकरण बजेट करिब 8-9 करोडको हाराहारीमा मात्रै छ। तसर्थ स्थानीय तहमा सम्पूर्ण अधिकार छ भन्ने चाहिँ संवैधानिक व्यवस्था छ। यद्यपि स्रोत र साधन कम छ, स्रोत र साधन कम भएका कारणले जति स्थानीय तहले गर्न सक्थ्यो, गर्नु पर्थ्यो, ती कामहरू चाहिँ गर्न सकेको छैन। त्यसकारण मैले आशातीत कालिगण्डकी गाउँपालिकाको नागरिकको जुन आशा थियो त्यो आशा बमोजिम काम गर्न सकिएन भनेर भनिरहेको छु नारायण।
अनि प्राप्त भएको बजेट चाहिँ खर्च गर्न सकिएको छ?
होइन, हामीले प्राप्त गरेको बजेट चाहिँ सुरुको वर्षमा केही 20-25% बजेट चाहिँ गयो, नत्र भने सबै बजेटहरू समानीकरण बजेट त हामीले खर्च गरेकै छौँ। सङ्घीय चाहिँ सशर्तको बजेट चाहिँ केही बजेट चाहिँ फिर्ता भएको थियो, मात्र अन्य वर्षहरूमा चाहिँ हामीले सबै बजेट खर्च गरेका छौँ नारायणजी।
अहिलेको स्थिति चाहिँ के छ यो इयरको चाहिँ, यो वर्षको चाहिँ?
होइन, यो वर्ष पनि हाम्रो चाहिँ करिब 75% बजेट खर्च भइसकेको छ। गुल्मी जिल्लामा सबैभन्दा खर्च गर्नेमा हामी कालिगण्डकी गाउँपालिका अगाडि थियौँ। अब चाहिँ हाम्रो असारको 10 गतेसम्म सबै बजेट, 3वटा योजना छ, खानेपानीको योजना, प्रदेशसम्म पूरक योजना, त्यो बाहेक अरू सबै बजेट चाहिँ हाम्रो खर्च भइसक्छ नारायणजी।
अलिकति कालिगण्डकी गाउँपालिकाका पब्लिकहरूले अफ the record अथवा रेकर्ड पनि भनिरहेको कुरा चाहिँ बेदजीसँग, अध्यक्षजीसँग सामान्य कुराहरू पनि चाहियो भने, पाइप चाहियो भने या कहीँ केही सामान्य कुराहरू पनि गर्न पर्यो भने सरासर जाँदा हुन्छ उहाँको कोठामा, गाह्रो नै छैन टाइपको आउँछ त्यहाँबाट। यो जनताहरूलाई अलि बढी खुसी बनाउनका लागि अलि बढी फ्रेङ्क भएर बजेटहरू पनि कहिलेकाहीँ हामी वितरण गर्छौँ।
होइन नारायणजी, सबैभन्दा कहिलेकाहीँ चाहिँ भई पक्काल चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा जानुपर्ने अवस्था हुन्छ। सबैभन्दा ठुलो खानेपानीको कुरा त सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण चाहिँ नि त्यहाँको अवस्था हेरिकन सरासर आउनुहुन्छ, किन भन्दा भइपरि आउँछ नि त, त्यो भइपरि हुने कुरा, दुर्घटना हुने कुरा त कसैलाई थाहा छैन। त्यसका लागि हामीले चाहिँ गाउँपालिकाको तर्फबाट विनियोजन गरेका छौँ। सानातिना कुराहरू चाहिँ गाउँपालिकाले सम्बोधन गर्नै पर्ने हुन्छ, किन भन्दा हामी चाहिँ यही गाउँपालिकाका जनताहरूको चाहिँ अभिभावक भएका नाताले सानातिना कुरालाई पनि अवस्था हेरिकन त्यो जायज अन्दाज कति हो त्यो हेरिकन चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्ने गरेका छौँ नारायण।
जस्तो बेजी पुल पुलिसाहरू बनाउने कुरा, बाटो बनाउने कुरा, खानेपानीका धाराहरू जोड्ने कुरा होइन, अब यी यावत कुराहरूमा धेरै मानिसहरूको ध्यान हुन्छ, तर मान्छेहरूको चेतना स्तर वृद्धि गर्नका लागि अथवा मानिसहरूमा नै विचार रोप्नका लागि, उनीहरूलाई विचारबाटै परिवर्तन गर्नका लागि चाहिँ अलिकति यो नीति निर्माणमा रहेका व्यक्तिहरूको लगानी कम देखिन्छ हरेक हिसाबले। तपाईँले त्यस्तो कुन काम गर्नुभयो?
अवश्य नारायण, होइन, त्यही हो मेरो कमजोरी भनेको पनि त्यही हो। सुरुको वर्षमा हामीले नागरिकहरूको चेतना स्तर उठाएर नागरिकहरूको सहभागितामा हामीले विकास निर्माण सुरु गरेको भए आज मैले चाहिँ जुन कुरा तपाईँसँग रेडियो मार्फत गरेँ त्यो कुरा गर्न पर्दैन थियो। बल्ल आज आएर तपाईँसँग म गत वर्ष भेट हुने बेलामा बल्ल त्यो अलिअलि चाहिँ आयो, त्यही पनि चाहिँ त्यसलाई कार्यान्वयन गर्न सकिएन, विभिन्न कारणले चाहिँ त्यसलाई कार्यान्वयन गर्न सकिएन। यो वर्ष त अन्तिम वर्ष भयो हाम्रो, अब हामीले चाहिँ यति गरौँ भनेर चाहिँ गर्न सक्ने अवस्था पनि छैन। यद्यपि हाम्रो काम चाहिँ जुन जनप्रतिनिधिले गर्न पर्थ्यो, अझ स्थानीय तहले गर्न पर्थ्यो, त्यो काम तपाईँले भने जस्तै जबसम्म नागरिकको चेतनालाई चाहिँ अलि चाहिँ स्तरीकरण गर्न सकिन्न, नागरिकलाई ती कुराहरू चाहिँ सिकाइँदैन, तबसम्म एकौरो रूपमा चाहिँ नागरिकको चाहिँ आकर्षण बिना, नागरिकको सहभागिता बिना कुनै पनि विकास निर्माणको काम गर्छु भनेर चाहिँ त्यो गऱ्यो भने त्यो एउटा मूर्खता मात्रै हुने हो। त्यो क्रियाकलापमा कालिगण्डकी गाउँपालिका सचेत छ। आगामी दिनमा त्यो कुराहरूलाई चाहिँ एकदम सच्याएर अगाडि बढ्नेछ नारायण।
बेदजी, जस्तो अलिकति कर्मचारीको विषयमा र त्यहाँबाट प्राप्त हुने सेवा सुविधाको विषयमा जनताहरूले कसरी हेरिरहेका छन् भन्ने विषयमा कुरा गरौँ। त्यहाँको सुशासनको अवस्था, कर्मचारीहरूको अवस्था, सेवा प्रवाहको अवस्था चाहिँ कस्तो छ?
होइन, सेवा प्रवाह कालिगण्डकी गाउँपालिकाले अत्यन्तै पारदर्शी तरिकाले पनि गरिरहेको छ जस्तो लाग्छ मलाई। मैले चाहिँ हामी चाहिँ निर्वाचित भएर सुरुमा हामीले चाहिँ पदभार ग्रहण गर्ने बेलामै हामीले चाहिँ कमिटमेन्ट गरेका छौँ, कालिगण्डकी गाउँपालिका शून्य सहनशीलताबाट अगाडि बढ्नेछ, जनताको पिरमर्कामा चाहिँ सधैँ अप टु डेट रहनेछ। जनताको समस्या भनेको हाम्रो समस्या हो, त्यसकारण चाहिँ जनतालाई कुनै पनि किसिमका पिरमर्का हुने काम चाहिँ कालिगण्डकी गाउँपालिकाभित्रका न जनप्रतिनिधिले गर्नेछ न कर्मचारीले गर्नेछ। त्यो चाहिँ कमिटमेन्ट हामीले चाहिँ त्यति बेलै गरेका छौँ। त्यसकारण किनै कुनै कामहरू प्राविधिक कारणले कमी कमजोरी हुन सक्छ, त्यो कुरामा पनि हामीले सच्याउँदै हाम्रा कर्मचारीहरू पनि जनप्रतिनिधिहरू पनि अगाडि बढ्नु भएको छ। सुशासन चाहिँ कालिगण्डकी गाउँपालिकाले दिन खोजेको छ नारायण।
बेदजी, अलिकति भौगोलिक हिसाबले पनि अलिकति समस्या भएको कारणले त्यहाँका कामहरू कार्यहरू सम्पादन गर्नका लागि पनि गाउँपालिकालाई गाह्रो छ हो?
त्यही त, यो गाह्रो भएको कारण के हो भन्दा चेतना स्तरकै कमी कमजोरीले हो। जस्तै योजनाको फरफरकका कुराहरू हुन्छन्, त्यो बेलामा चाहिँ उपभोक्ता समिति के कागज लिएर आउने भन्ने विषयमा चाहिँ उपभोक्ता समिति चाहिँ ले नजानेका कारणले, हाम्रो जनप्रतिनिधिले चाहिँ त्यतिकै पठाइदिएका कारणले के कहिले काहीँ यताकता दुःख पाउनु भएको थियो गत वर्षमा। यो वर्षबाट हामीले धेरै कुरा करेक्सन गरेर आएका छौँ। अनि भूगोलका कारणले जस्तै हाम्रो कालिगण्डकी गाउँपालिका 6 नम्बर वडाको लुङखानीबाट चाहिँ यहाँ सेवा गरेर आउनुभयो भने गाडी रिजर्भ गरेर आउन पर्यो, फेरि गाडी रिजर्भ गरेरै जान पर्ने भयो। निकै टाढा टाढा जस्तै हाम्रो हरिमीचौरको 1 नम्बर जितुवाबाट आउन पर्यो भने गाडी रिजर्भ गरेर आउन पर्यो, बस्न पर्यो, जान पर्यो, विभिन्न समस्याहरू छ। त्यस्तो समस्या चाहिँ कालिगण्डकी गाउँपालिका भूगोलका कारणले हाम्रा सेवाग्राहीहरूलाई समस्या हुनु चाहिँ स्वाभाविक हो सर। हाम्रो चाहिँ भूगोल चाहिँ अत्यन्तै विकट छ, अप्ठ्यारो छ। त्यो कारण चाहिँ हाम्रा नागरिकहरूलाई समस्या परिराखेको पनि छ।
अलिकति प्रसङ्ग बदलौँ। यहाँले आफूले काङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै गाउँपालिकाको अध्यक्ष बन्नुभएको छ।
दलहरू, त्यो दलहरू आफैले चाहिँ त्यो संविधानलाई कुल्चेर संविधानमा भएको व्यवस्था भन्दा अन्य चाहिँ बलको आधारमा चाहिँ काम गर्दा आम नागरिकको बुझाइमा म पनि एउटा आम नागरिक यो संविधानप्रति चाहिँ एकदम वफादार एउटा नागरिक भएको कारणले चाहिँ अत्यन्तै दुःख लाग्छ नारायणजी यो परिस्थिति देख्दा।
अब कहिलेकाहीँ यो गरिरहेको ठाउँबाटै हात झिकाउँ, यो न कङ्ग्रेस न एमाले न माओवादी न राप्रपा भन्ने जस्तो लाग्दैन?
होइन, यो एउटा सामाजिक काम नै हो, हामी चाहिँ गरेको यो सामाजिक काम हो। औरात्म रूपमा सामाजिक क्षेत्रमा चाहिँ अगाडि बढेको मान्छे निराशा हुन हुँदैन भन्ने पक्षमा छु म। हामी चाहिँ एउटा उत्साहका साथ अगाडि बढ्ने हो। उहाँहरूले गरेका अघिल्लो पुस्ता अथवा केन्द्र प्रदेश सरकार नेतृत्व गरेका उहाँहरूले चाहिँ काम गरेका अहिले चाहिँ जुन क्रियाशैली छ उहाँहरूको कार्यशैली छ, त्यो कार्यशैलीलाई चाहिँ अध्ययन गरेर त्यहाँ भएका कमी कमजोरीहरू, त्यहाँ भएका राम्रा कुराहरूबाट पाठ सिकेर चाहिँ अगाडि बढ्न पर्छ भन्नेमा छु नारायणजीमा।
यहाँलाई यो समयका लागि, संवादका लागि धेरै धेरै धन्यवाद छ बेदजी। अन्तिममा
धन्यवाद नारायणजी, तपाईँको रेडियोमा मलाई पनि यत्रो चाहिँ मौका दिनुभयो, त्यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कालिगण्डकी गाउँपालिका गुल्मीका अध्यक्ष, हामीसँग कुराकानी गर्नुहुँदै बेदबहादुर थापा। र आजको कोरोना केस कार्यक्रमको समय पनि उहाँसँगको कुराकानीसँगै सकिएको छ। बेदजीले भनेका कुराहरू यहाँले थाहा पाइ नै हाल्नुभयो, सुन्नुभयो र बुझ्नुभयो पनि। आजको कार्यक्रममा खास गरेर हामीले कालिगण्डकी गाउँपालिकाले कोरोनासँग सम्बन्धित रहेर के गरिरहेको छ यो विषयमा केही बेर कुरा गऱ्यौँ र त्यसपछि कालिगण्डकी गाउँपालिकामा भए गरेका गतिविधिहरूको विषयमा कुराकानी गरौँ। भोलिको कार्यक्रममा फेरि हामी नयाँ विषयवस्तुका साथ कार्यक्रम कोरोना केसमा उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मका लागि यो कार्यक्रमबाट प्रविधिका चन्द्रकलालाई धन्यवाद दिँदै म प्रस्तोता नारायण नेउपाने बिदा हुन्छु। रेडियो कुटुम्ब सुन्दै गर्नुहोला। नमस्ते, शुभ समय।